कसरी परमेश्वरको अनुग्रहको जीवन बिताउने, अर्थात् परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन कसरी जिउने। यशायाको पुस्तक 42 अध्याय यसको पहिलो पद, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। अर्थात् हेर, मेरा दास जसलाई म सम्हाल्छु, मेरा चुनिएका जन जससँग मेरो मन प्राण प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु, तिनले अन्य जातिहरू कहाँ न्याय ल्याउनेछन्। सम्पूर्ण कुराहरूलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरले मानिस जातिलाई नरकदेखि बचाउनुहुने सत्यताको वर्णन यहाँ गरिएको छ। यहाँ उल्लेख गरिएका शब्द मेरा दास वा मेरा चुनिएका जन भनेर प्रभु येशू ख्रीष्टलाई नै सम्बोधन गरिएको हो। प्रभु येशू ख्रीष्ट जो स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बनेर यस पृथ्वीमा आउनुहुनेछ अनि मानिस जातिलाई उद्धार गर्नुहुनेछ भनेर यस प्रकार 700 वर्ष अगाडि नै यशायाले अगमबाणी गरेका थिए। प्रभु येशू ख्रीष्ट एउटा सेवक दास बनेर यस पृथ्वीमा आउनुभयो। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मानिसको सेवाको लागि अनि धेरैको आत्मा बचाउनको लागि त्यसको सट्टामा आफ्नो जीवन अर्पण गर्नको लागि उहाँ आउनुभयो। पिता परमेश्वरको आज्ञा अनुसार प्रभु येशू ख्रीष्ट मानिस बन्नुभएर यस पृथ्वीमा आउनुभयो र पिता परमेश्वरलाई प्रसन्न पार्न योग्य जीवन बिताउनुभयो। परमेश्वरका आत्माद्वारा प्रभु येशू ख्रीष्टले त्यो सबै कार्य गर्नुभयो। यसरी प्रभु येशू ख्रीष्टले पिता परमेश्वरलाई प्रसन्न पार्न योग्य जीवन बिताउनको लागि हामीलाई पनि मार्गनिर्देशन दिनुभएको छ। हामी मानिसहरू कमजोर र लाचार छौँ। आफैले हामी आफ्ना पापमाथि विजय हुन वा पापमाथि नियन्त्रण पाउन सक्दैनौँ। यो सत्यतालाई हामी स्वीकार गर्दै हामीहरूले परमेश्वरको करुणा कृपामा भरोसा राखौँ। त्यसो गर्न सकेमा परमेश्वरले आफ्नो आत्माले हामीहरूलाई भरिदिनुहुनेछ। परमेश्वरको आत्माको शक्तिद्वारा हामीहरूले हाम्रा कमी कमजोरीहरूमा विजय पाउन सक्नेछौँ। परमेश्वरले आफ्ना हातहरूद्वारा हामीलाई सम्हाल्नु भएको छ। त्यसैले पापको दलदलमा हामी नाश हुने छैनौँ। यो संसार हामीहरूको होइन, तर हामीलाई परमेश्वरको शक्ति पवित्र आत्माले यस संसारमा विजय गराउनेछन्। प्रभु येशू ख्रीष्ट मानिस बनेर आउनुभयो। हाम्रो पापको सट्टामा क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो अनि स्वर्गमा उचालिनुभयो र पिता परमेश्वरका दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। त्यहाँबाट उहाँले हामीहरूको निम्ति वकालत गरिरहनु भएको छ, हाम्रो पक्षमा उभिनु भएको छ। हाम्रा कमी कमजोरीहरूमा उहाँले दया गर्नुहुन्छ अनि आफ्नो शक्ति हामीमा भरिदिनु भएर हामीलाई शक्तिशाली बनाउनुहुन्छ। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्।